So everybody, welcome to the new video है। अब हामीले एन्टायर तपाईँको अफ रोड सकेर है, यहाँबाट चाहिँ हामी एकदम राम्रो बाटो एकदम सुरु गरेको है। हाम्रो डेस्टिनेसन तपाईँको हलेसी महादेव मन्दिर हुन्छ है। मैले मेरो साथीलाई बिहान फोन गरेको थिएँ, ऊ पनि हिजो अस्तिसम्म तपाईँको नेपालमै थियो। अनि हलेसीसम्मको बाटो त एकदमै राम्रो छ अरे, एउटा दुईवटा जग्गामा खालि अलिकति अफ रोड प्याच छ अरे क्या त, त्यो आरामसँग सकिहाल्छ, तिमीहरू त बाइकमा छ भनेर भन्दै थियो मलाई हो। अनि यहाँबाट चाहिँ केही डिले नगरिकन सिधा सिधी तल चरीकोटतिर जाने हो है। चरीकोट पुगेर चाहिँ एउटा बाइकको गराज खोज्ने, त्यहाँदेखि चेनलाई लुप गर्ने, त्यसको बादमा फेरि हामी हलेसीतिर अगाडि बढ्ने है। चरीकोटमै गएर म मेरो म्याप पनि तपाईँको सेट गर्छु है। सो माथि अब कालिन्चोक कुरीको बाटो चाहिँ अब यहीँ सकिन्छ है। यहाँबाट चाहिँ तपाईँको मेन रोड अब फेरि कनेक्ट भयो क्या त। हामी यहाँबाट चाहिँ तपाईँको फेरि देब्रे लिएर चरीकोटतिर जानु पऱ्यो है। अब हिजो राति तपाईँहरूले चरीकोट ठिकठाक देखाउनु सकेको सकेन, अहिले चाहिँ तपाईँको जाँदाखेरि चाहिँ चरीकोटलाई मजाले देखाइदिन्छु म क्या त। सो चेन लुप पनि भयो है। सो अब अगाडि निस्किने है। सो यो नै हो एक्ज्याक्टली चरीकोट है। अनि म चाहिँ तपाईँको माथिबाट आउँदैछु है। तपाईँको यो देब्रेतिरबाट सिधा जानुभयो भने चाहिँ तपाईँहरू उयो पुग्नुहुन्छ दोलखा भीमसेन मन्दिर क्या त। सो अब दोलखा भीमसेन त हामी जाँदैन है, हामी चाहिँ सिधा सिधै ओह्रालो हलेसीतिर जाने हो है। बहुत अब उयो रहेछ, क्राउडेड रहेछ यो जग्गा त क्या त। अब म नसोचेको, अब मैले त अब यस्तो भिड सोचेको थिएन क्या त। अब हिजो रातिको 12 किलोमिटर अफ रोड हो, आज बिहानको 12 किलोमिटरको अफ रोड कुदाएर त यस्तो बाटोमा कुदाउँदा त क्या त कुनै कहाँ अब क्या त हुन्छ नि, दामी बाटोमा कुदाउँदा चाहिँ लाग्दो रहेछ नि क्या त। यस्तो बाटोमा क्या त मजा आउँछ क्या त कुदाउनु। ओह्रालो पनि ठिक्कैको, जसमा कि क्या त 60-70 स्पिड मेन्टेन गर्ने क्या त। सो निकै तल आइपुगेँ है। अब चाहिँ मलाई मेरो गुगल म्याप सेट गर्नुपर्छ, नभएदेखि फेरि अहिले बाटो बिर्सेर कता कता भट्की पठायो भने फेरि क्या त बेकारमा टाइम खालि वेस्ट हुन्छ क्या त। जेसुकै भन्नुहोस् कि तर यहाँको नि ल्यान्डस्केप चाहिँ नि साँच्ची नै दामी क्या त। हो, अहिले त धान पाकिरहेको छ है, धान तलतिर है, माथितिर है, बिचमा बाटो है, टु गुड क्या त, टु गुड। हिजो पनि म बेलुका यसो खिच्दै खिच्दै आउँ भनेको थिएँ कि, तर अलिकति क्या त यो बाटोमा आइपुग्दाखेरि चाहिँ अलिकति साँझ परिसकेको थियो क्या त। सो त्यति साह्रो राम्रो फुटेज आउँदैन होला भनेर चाहिँ मैले हिजो क्या त अब त्यति साह्रो उयो गरेन, रेकर्डै गरेन क्या त। सो आज यो तलतिर आज म देखाउँछु नि क्या त, यस्तो दामी दामी छ कि लोकेसनहरू। अब हुन्छ नि त्यहीँ बसेर अब मजाले क्या त अब 2-3 दिन अब फोटो खिचिरहँ है मजाले, अब त्यस्तो क्या त लाग्छ क्या त। एउटा त बाटोको ल्यान्डस्केप चाहिँ ओभर सुपर छ। यही नै हो तपाईँको तामकोसी भन्ने जग्गा है। अनि तपाईँको मुनि बगदुवारको पनि तपाईँको तामकोसी रिभरै भन्छ है। अनि यहाँ चाहिँ तपाईँको एउटा पुल छ क्या, मोस्ट प्रोबेबली यो पुल काटेकोदेखि चाहिँ बाटो अलिक साँघुरो भएको जस्तो लाग्यो मलाई। बिर्सिनु पनि सक्यो, हिजै कुदाएको हुनु त कुदाउनु त कि, तर पनि बिर्सेँ क्या त। So let me see, हो यहीँबाट नै हो तपाईँको बाटो साँघुरो भएर जान्छ क्या त। सो भनेको जस्तो भइहाल्यो है, बाटो साँघुरो भइहाल्यो, सानो भइहाल्यो है, तर पनि बाटो खाली छ है। स्पिडलाई एटलिस्ट मेन्टेन गर्नु सक्छ क्या त, एटलिस्ट 50 to 60 चाहिँ मेन्टेन गर्नु सक्छ। अनि त्यतिको मेन्टेन भयो भने नि म अलिक राम्रै टाइममा नै पुग्छु क्या त। लु हेर्नुहोस् तामकोसी बगेको कस्तो दामी, कस्तो मजाले बसेको जग्गा हेर्नुहोस् न। टक्कै साइड साइडमा धान है भइरहेको छ, मजाको बाटो पनि मजाले बनाइदिएको है। मजाको जमिन समिन किनेर एउटा फार्म हाउस बनाएर बस्ने लायकको जग्गा क्या त। कोही कोही बेला यसो है छुट्टीमा आयो। त्यो हेर्नुहोस् त लु। अब यो त झन् हिजो अस्ति यो कटाइ भएछ धान है, कटाइ नभए त कस्तो राम्रो देख्थ्यो होला। अब सोच्नुहोस्, अलिअलि रहेछ यहाँ हो। यहाँ तपाईँको अलिअलि हामी सिक्किमको क्या त नर्थ गएको फिल छ है। हेर्नुहोस् त लु ढुङ्गाहरू हो। हो, सेम टु सेम नदी साइड साइडमा बगिरहेको छ। सो हामी माथिबाट धेरै मुनि आइपुग्यो है। अनि यहाँबाट तपाईँको झन्डै हलेसी 127 किलोमिटर खालि छ है। यहाँबाट तपाईँको मन्थली भन्ने त्यो नगरपालिका क्या त, जुन चाहिँ त्यो म्युनिसिपालिटी एरिया थियो है, त्यो 3 किलोमिटर खालि छ है। अनि मैले यहाँ अचानक क्या त एउटा कुरा सम्झेर चाहिँ म ब्लग गरेको क्या त, अनुहार देखाइ देखाइ। के भन्नुहोस् न, म जे कुराको लागि आएको थिएँ नि यहाँनिर, अब तपाईँले मेरो इन्ट्रो हेरिहाल्नुभयो है। इन्ट्रोमा मैले के भनेको थिएँ, मेरो यो टोटली मेरो बाइकको रिभ्यू गर्नु खालि आएको है, यसलाई म रगडाइ गर्नु आएको है, यसको सबै कुरो टेस्ट गर्नु आएको, त्यो कुरा त मैले टोटली बिर्सेछु क्या त। सो माथिबाट झर्दै गर्दा नि यसो पानी पनि खाउँ यहाँनिर, अनि मजाको जग्गा ब्याकग्राउन्ड है पनि छ, अनि तपाईँलाई म बाइकको अलिकति बताउने छु भनेर पनि रोकेको क्या त। बाइक एकदम टोटली फाइन चल्दियो है, हिजो आज एकदमै अहिलेसम्म दामी चलिरहेछ है। अनि यसलाई चाहिँ म के त यो यसरी चलेकोमा चाहिँ अलिकति भए पनि ट्रस्ट बिल्ड हुन्छ क्या त। अन्तखेरि ट्रस्ट बिल्ड भयो भने चाहिँ अब लामो लामो जर्नी गर्नु मजा आउँछ क्या त। अब तपाईँलाई यादै छ है, म अब जब लङ लङ टुरमा हुन्छु धेरै कुदाउँछु क्या त, जस्तै अब 700-800 किलोमिटर कुदाउँछु है। त्यस्तो कुदाउनु पाएन भने त अब मजा आएन क्या त कुनै बाइकहरू। जस्तै अब ट्रबल सुटिङहरू त्यही हो, तपाईँहरूलाई मैले अर्ली पहिला भनेको जस्तै बाइकमा के के आउँदै थियो, जस्तै अब ओभर हिटिङ है, त्यहाँदेखि त्यो मिस हुने यस्तोहरू भयो भने फेरि रड्डी हुन्छ क्या त। सो ओभरअल अहिलेसम्म बाइक दामी कुद्दैछ, फाइन कुद्दैछ है। सो मन्थली रोड चाहिँ यहीँ सकिन्छ है। यहीँबाट नै तपाईँको मन्थलीको नगरपालिका सुरु हुन्छ है। हिजो हामी यही बाटो नै गएको है। सो हिजो म जुन चाहिँ बाटोबाट मैले हिजो राइट टर्न लिएको थिएँ त्यो जग्गा चाहिँ पुग्नै पर्ने रहेछ क्या त। इनफ्याक्ट गुगल म्यापले त मलाई त क्या त ब्याक पो देखाउँदैछ, हिजो म जुन चाहिँ बाटो आएँ नि क्या त त्यही बाटो पो देखाउँदैछ क्या त। अचम्मै भयो यार। अब हेरौँ त के भयो भयो त, म त केही बुझेन त। ठिकै त ठिकै हो, ठिकै हो, ठिकै हो, तर बाहिर यस्तै जानुपर्छ नि त हामी हो। ठिकै हो, ठिकै हो। हिजो चाहिँ हामी तपाईँको यहीँबाट नै यस्तो ओह्रालो आएको होइन, उताबाट आउँदाखेरि देब्रे दाहिने लिएर चाहिँ तपाईँको उता गएको, तपाईँको कालिन्चोकपट्टि होइन। अनि अब चाहिँ फेरि म तपाईँको हिजो यही बाटो आएको म, इनफ्याक्ट म तपाईँको यही जग्गाबाट नै उताबाट आएको, आज फेरि म यतै जानु पर्दो रहेछ, त्यो मलाई यादै थिएन क्या त। सो म हिजो चाहिँ यहाँबाट आएको क्या त, भनेपछि यहाँबाट चाहिँ तपाईँको बाटो छुट्टिँदो रहेछ। ओके, सो अब हेर्दै जाउँ। मैले तपाईँहरूलाई बिहान पनि भनेँ क्या त, मेरो साथीसँग बात भएको थियो है, ऊ तपाईँको हिजो अस्तिको दिन हलेसीमा थियो, अन्त ऊ चाहिँ तपाईँको मोस्ट प्रोबब्ली काठमाडौँबाट हलेसी पुगेको थियो होला क्या त। अनि उसको भनाइअनुसार त 80% बाटो त राम्रो छ भन्दै थियो है, अलिकति चाहिँ बिग्रेको छ भन्दै थियो। त्यहाँ चाहिँ मलाई फेरि अब वाइफसँग छौ भन्छ, वाइफलाई झारेर चढ न भइहाल्छ, बाइक त गइहाल्छ भन्दै थियो मलाई क्या। सो let's see है, तर बाटो यस्तै राम्रो छ भने चाहिँ गुगल म्यापको किलोमिटर ठिकै होला, उयो चाहिँ अलिकति मिलेन हौ टाइमिङ चाहिँ, 3.5 घन्टा त लाग्दैन नि। यहाँ अगाडि अलिकति अफ रोड देख्दैछु म हो, प्याच हेरौँ कतिको लामो छ। साह्रै लामो त छ जस्तो लागेन, तर पनि अब अनि साह्रै अप्ठ्यारो अफ रोड पनि होइन यो त हो, खालि माटोको बाटो हो। पहिरो गएर बिग्रेको रहेछ हौ, साह्रै नबनाएको अफ रोड चाहिँ होइन क्या। ऊ यहाँ तलसम्म त रहेछ हो। यो त के भन्ने, यसलाई त अफ रोड भन्दैन नि हौ है। सो यहाँनिर अलिकति हामीले लन्च त मिल्दैन भन्नु, अलिकति मोमो खायो क्या त। हुन त अब भातै खाउँ भनेर झरेको थिएँ है, खाना नै छैन रहेछ। त्यसको बादमा मोमो थियो, मोमो नै खायो है। मोमो खाएर अब निस्केको। अनि यहाँ त्यहाँ एकजना दाजुलाई सोधेको थिएँ, यहाँबाट तपाईँको 3 देखि 4 किलोमिटर बाद चाहिँ फेरि तगडा अफ रोड आउँछ, पुरा बाटो बिग्रेको छ हो अब भन्दै थियो अब हो।
सो ठिकै छ अब है। बेसी चाहिँ छैन अरे, साह्रो लामो चाहिँ होइन, तर पुरा बिग्रेको छ अरे क्या त, यस्तो लुज स्टोन छ अरे हो। खोइ त्यो मान्छेले मलाई त्यो खाजा खाएको ठाउँबाट 2-3 किलोमिटरमा चाहिँ बाटो खत्तम पाउँछ भन्दैछ, यही पाएँ मैले त हो। तर यो चाहिँ कति किलोमिटर पछि भन्नु त, झन्डै 10 किलोमिटर जस्तो पछाडि है। तर अब अन्त यो त अन्त त्यति साह्रो खराब अफरोड त होइन त, अन्त यो त नर्मल हो। अब पो सुरु भएको जस्तो लाग्यो त मलाई त, हाँ अब सुरु भएको जस्तो लाग्यो हे। होइन यहाँबाट फेरि राम्रै छ। ए सोधौँ ल, हलेसी यतै है। अन्त खोइ बाटो सकिहाल्यो त अन्त, खोइ फेरि राम्रै आइहाल्यो त। यो पो भनेको होला त, ए अँ रहेछ, जिग्मीले भनेको चाहिँ यो रहेछ, मासुहरू पोल्दै थियो भनेको यही होला ऊ। देख्यौ देख्यौ? ए अँ वाटर क्रसिङ पनि छ भन्दै थियो नि। साँच्ची ऊ कुखुरा पोल्दो रहेछ देख्यौ, यही भनेको रहेछ हौ। यो त धेरै सजिलो नि हौ है। हो सुमु, यो त धेरै सजिलो हो नि है। यो रहेछ वाटर क्रसिङ चाहिँ, पर्खाइ पर्दैन। यो चाहिँ अलिकति अप्ठ्यारो रहेछ भनेको रहेछ नि उसले। अब चाहिँ बाटो कता फेरि? सो अलमोस्ट त्यो मेरो साथीले जुन चाहिँ अपडेटहरू दिएको थियो है, त्यो सबै क्रस गरिसकेँ है। अब मोस्ट प्रोबब्ली यहाँबाट तेर्सै तेर्सो बाटो होला, मोस्ट प्रोबब्ली त्यो पटहोल्स सटहोल्सहरू अलिअलि त होला है, त्यो त भइहाल्छ है। अनि अब मेरो साथीले चाहिँ भन्दै थियो वाइफलाई त झार्नु त्यो बाटोमा भन्दै थियो कि, उसको चाहिँ अब मोस्ट प्रोबब्ली गाडी भएर होला, उसलाई चाहिँ क्या त त्यो देख्दाखेरि चाहिँ अलिक बाइक अप्ठ्यारो लाग्छ होला भनेर। अन्तखेरि त्यो लास्टमा निस्किने बेलामा चाहिँ अलिकति अप्ठ्यारो रहेछ क्या त, त्यो अप्ठ्यारो चाहिँ गाडीलाई हुन्छ क्या त, बाइकलाई साह्रै हुँदैन। त ठिकै छ, मोस्ट प्रोबब्ली त्यही नै होला एउटा अप्ठ्यारो बाटो मैले क्रस गरेँ है। अब यहाँबाट हामी सिधा हलेसीतिर लाग्ने, यहाँबाट 49 किलोमिटर रहेछ, 49 किलोमिटर्स है। टाइम चाहिँ अब कुनै 2 घन्टा छेउछाउ देखाउँदैछ, अब कति लाग्छ त्यो चाहिँ हेरौँ है उतै गएर। सो अहिले तपाईँको 4:30 भयो है। अनि यो मेरो एनसेलको नेटवर्ककै त अलिक प्रब्लम भयो यहाँनिर क्या त, एउटा देखाएको छैन हो। अनि मोस्ट प्रोबब्ली यहाँबाट 25 किलोमिटर जस्तो होला अझै है। क्यामेरा खोल्नेको कारण चाहिँ कि अब अन्धकार पनि हुनु आँटिसक्यो है। सो अलिक अगाडि अगाडि गएर म एक दुईवटा तपाईँहरूलाई अँध्यारो हुनु आँटेको अपडेटहरू दिएर चाहिँ त्यति बेला नै आजको दिनलाई चाहिँ बन्द गर्नुपर्छ होला क्या त। हाम्रो मिनी हाउडा पुल हेरिहाल्नु है। अब I don't know त्यो पुल चाहिँ मैले युज गर्नुपर्छ कि पर्दैन है, कि भर्खर बनिँदैछ। आहा, युज गर्नुपर्छ जस्तो छ। यो मिनी हाउडा पुल यही हो। के अरे चाहिँ दुधकोसी अरे। ए अच्छा, दुधकोसी नदी त यही पो हो क्या हो है। अच्छा अच्छा, दामी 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 देखेको है। सो हामी हलेसी आइपुगेको लगभग 45 मिनट भइसक्यो है। हिजो माथि नुहाइधुवाइ गर्नु पाएको थिएन है, आज एकदमै मजाले यहाँनिर नुहाइधुवाइ गऱ्यो है। होटल मैले यस्तो सजिलो जग्गामा पाएको छु कि ट्याक्कै रोडकै छेउमा है, पार्किङ यस्तो दामी सेफ है। अनि मोस्ट इम्पोर्टेन्टली चाहिँ के रहेछ भन्नुहोस् न, रुम त देखिहाल्नु भयो बेसिक छ है। मोस्ट इम्पोर्टेन्टली चाहिँ के भन्नुहोस् न, होटलको नि सिँढी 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 टप छप्परमा जानुपर्दछ टेरेसमा के, टेरेसबाट सिधा उतापट्टि एउटा गेट रहेछ हो। गेटबाट चाहिँ तपाईँको मन्दिर चाहिँ नि जस्ट 3 मिनट्स खालि लाग्छ अरे क्या त हिँडेर क्या त। अनि अर्को कुरा के भन्नुहोस् न, फेरि मन्दिरमा लाने क्या त त्यो पूजापाठको सामानहरू पनि क्या त यो होटलको टपमै बेच्दो रहेछ, यही होटलकै वेटरहरूले क्या त हो, स्टाफहरूले हो, एकदमै सजिलो है। सो हामीले डिसाइड गरेको छ भोलि बिहान चाहिँ 6 बजे मन्दिर खोलिन्छ अरे है। 6 बजे नै हामी यहाँबाट मुभ गर्ने है। अनि छिटो एकदमै लगभग आधी घन्टा 1 घन्टामा सबै सकिहाल्ने है।
त्यहाँदेखि चाहिँ हामी भोलि यहाँबाट नेपालबाट हामी आउट हुनुपर्छ है। झन्डै झन्डै यहाँबाट मलाई हलेसीबाट काँकरभिट्टा झन्डै झन्डै 11 घन्टा जस्तो लाग्ने रहेछ है निस्किनु है। म चाहिँ तपाईँको घुम्दै घुम्दै जान्छु क्या, दिक्तेलहरू हुँदै, भोजपुर है, धनकुटा, तल भेडेटार, धरान हुँदै हुँदै जाउँ भनेर सोचेको छु है। सो त्यही कारण अलिक टाइम लाग्ने रहेछ है। सो भोलिको कुरा भोलि नै गरौँ है। For now, I am just closing my vlog for today है। Thank you very much for watching. See you in the next vlog.